बहुसंख्यक मानिसहरूको जीवन केवल पुतला समान भएर नै बितिरहेको हुन्छ, किनकि मनुष्य भिडको मन्तव्यमा जिउने गर्दछ। हो, मनुष्य मनुष्य बन्न सकेको छैन। केही सिद्ध पुरुष, केही बुद्ध पुरुषलाई छोडेर जगतका असंख्य मानिसहरू केवल अरूको मन्तव्यलाई जीवनको सार मानेर बाँचिरहेका हुन्छन्। हो, तपाईलाई कसैले प्रशंसा गर्यो भने तपाई कल्पनाको आकाशमा उड्नुहुन्छ त्यो क्षणिक प्रशंसाको ऊर्जामा। कसैले तपाईको निन्दा गर्यो भने तपाई भासिनुहुन्छ रसातलमा त्यो क्षणिक निन्दाको ऊर्जाको कारण। हो, यसर्थ मैले भनेको हुँ, व्यक्ति केवल पुतला भएर जिन्दगी बाँचिरहेको छ। तपाई जबसम्म स्वयंलाई, स्वयंको वास्तविकतालाई स्वयंको अन्तर्ज्योतिले पहिचान गर्नुहुन्न नि, तबसम्म व्यक्ति पुतला बनिरहन्छ। हो, तपाई जब तपाईको अन्तर्यमा जानुहुन्छ र तपाईको वास्तविकतालाई जान्नुहुन्छ नि, तब मनुष्य बन्नुहुन्छ तपाई। तथापि मानिसमा बहुत पुरानो आदत यसरी निर्मित भएको हुन्छ। अहिले मैले भनेको कुरालाई आत्मसात गर्न व्यक्ति तयार हुँदैन, किनकि उसको जीवनको सार भन्नु नै बाहिरी मन्तव्य हो। बाहिरी मन्तव्य उसको प्राण हो, उसको जिउने आधार हो। तब न ऊ भिडमा गएर अनेक प्रकारका कृत्य गर्दछ भिडलाई सन्तुष्ट बनाउन, र त्यो सन्तुष्ट भिडको माध्यमबाट आफ्नो यशोगान भिडको मुखबाट सुन्नको निमित्त मनुष्य सधैँ आतुर देखिन्छ। तब न मैले भनेको मनुष्यको जीवन एक पुतला समान छ र वास्तविकता यही त हो। जीवन जबसम्म तपाई भिडको मन्तव्यको आधारमा जिउनुहुन्छ नि, तपाईको जीवनमा तपाईको निजत्व निर्मित हुन सक्दैन। तपाईको जीवनमा स्वयं हुनुको अस्तित्व निर्मित हुन सक्दैन। जबसम्म व्यक्ति यो भूल गर्छ नि, उसले जति प्रमाणित गरे पनि ऊ केवल भिडको मन्तव्यको गुलाम हो, ऊ एक निर्जीव पुतला हो। जीवनको रहस्य जबसम्म, जीवनको प्रामाणिकता जबसम्म, जीवनको सच्चाइ जबसम्म बेहोस मदहोस भिडसँग व्यक्तिले खोज्छ नि, व्यक्ति तबसम्म विराट अस्तित्वमा यात्रा गर्ने यात्री बन्न सक्दैन। ऊ केवल और केवल भिडको नै हिस्सा रहन्छ। यसर्थ तपाई भिडको मन्तव्यलाई जीवनको सार सम्झन छोड्नुहोस्।
त्यसै पलबाट तपाईको जीवन पुतलाबाट मनुष्य बन्न थाल्नेछ।